हेलो गाइस, नमस्ते एन्ड सेवा सेमना। आज चाहिँ मैले रोटी बनाउन लागिरहेको छु। अहिले भर्खरै उठेर मुखसुख धोएर यताउता गरेर भोइस पनि राम्रो क्लियर आएको छैन होला गाइसहरू। मैले चाहिँ आज रोटी बनाउन लागिरहेको छु, सेलरोटी बनाउन लागिरहेको छु। सेलरोटीको लागि चाहिँ यहाँ चाहिँ अब भाँडा रेडी गरेको छु होइन। यहाँ हल्का यो चाहिँ सुजी है, फोहोर होइन, सुजी झरेछ। अनि यहाँ सुगर, अनि त्यसपछि यहाँ सुजी, यहाँ चाहिँ घिउ, यो चाहिँ घि गाइजहरू। अनि त्यसपछि यो पिठो, चामलको पिठो, राइसको पाउडर। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ उ भन्छ, के भन्छ भने बिर्सेँ मैले, यो चाहिँ मैदा। यति चाहिँ मिक्स गरेर मैले रोटी बनाउँछु गाइजहरू। रोटीमा चाहिँ मैले खासै त्यस्तो केही सामानहरू लाउँदिनँ। यो चाहिँ पिठो, राइसको पाउडर हो, यो चाहिँ मैदा भयो। अनि त्यसपछि यो सुजी, यसले चाहिँ फुलाउने, हल्का फुलाउने अनि त्यसपछि नरम बनाउने काम गर्छ। यो चाहिँ सुगर, यो चाहिँ सोडा, हल्का लाउनुपर्छ सोडा पनि, धेरै लायो भने रोटीलाई फुलाउँछ गाइजहरू, रोटीलाई चाहिँ फुटाउने काम गर्छ। त्यही भएर मैले थोरै लाएँ, थोरै एड गरिदिएँ। त्यसपछि घि, यो चाहिँ घिउ है गाइजहरू, घिउ पनि एड गरिदिइसकेँ। अब मुछ्नुपर्छ यसलाई चाहिँ। मजाले मुछ्नुपर्छ यसलाई चाहिँ एकछिन मजाले यसरी गरेपछि सबै ठाउँतिर घिउहरू लाग्यो। अब चाहिँ मैले बाहिर अब छुट्टीको दिन जानलाई पनि एकदमै गर्मी छ, घुम्न जानु पनि। त्यही भएर आज चाहिँ बाहिर जाने सोच बनाइएन, घरमै चाहिँ केही बनाएर खाउँ भन्ने लाग्यो। त्यही भएर मोटु पनि ड्युटीबाट अहिले आउँछ, म चाहिँ रोटी बनाएर राखिराखेको हुन्छु। एक हप्ता भइसक्यो मोटुसँग पनि भेटसेट भएको छैन, किनभनेदेखि उसको बिहान ड्युटी गरेर आउँदो रहेछन्, म नाइटको गर्दाखेरि त उनीहरू ड्युटी जाँदाखेरि आफू। ल एकछिन मैले मुछ्छु है। अब चाहिँ यसलाई पानी लगाउनु पर्ने हुन्छ। मजाले आधी घन्टा चाहिँ छोपेर राखेपछि मजाले फुलिन्छ गाइजहरू रोटी चाहिँ है त। अब म एकछिन छोपेर राखिदिन्छु यसलाई। पिठो रेडी भइसकेको छ।
कता कता हो? यता राख्नु न, म गर्छु।
के छ?
त्यो
तिमी मात्रै नजिकको भयो क्या हो मेरो आफ्नो।
छुट्टी हुँदैन नि अब बिचरा अनि।
वाउ, रोटी। ए, यो हो नि त तरिका होइन?
गाइजहरू, आइफोनको टेम्परेचर आएको अरे, एकछिन बन्द भएको थियो।
झ्याउ लाग्दो हुन्छ क्या यो।
पाक्यो हौ।
अब यस्तै पोल्नुपर्छ रोटी।
हो, यो नि खतरा भयो। ल, उता हेर्नु न, हो त्यो। भोलि 1 तारिक होइन?
कसको?
कसैले बोलाउँदैन भात हाल्न न, सेल बोकेर लानुहुन्थ्यो। खतरा भयो।
कसको? झ्याउ लाग्दो हुन्छ क्या यो खास भनौँ। त्यो चाहिँ लास्टको हो गाइजहरू, रोटी पोलेर पनि सकियो। अब गयो। ओके, केही छैन।
फाइनली गाइजहरू, हाम्रो चाहिँ रोटी रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो आजको रोटी चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजलाई चाहिँ बाई बाई।